नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीले बताइन्। गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको उनको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका 8 निवर्तमान सांसदहरूले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। कांग्रेसका 8 निवर्तमान सांसदहरूले दायर गरेको रिटमा प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई संविधान विपरीत संसद विघटन भएको भन्दै पुनर्स्थापनाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोके पनि सुनवाई स्थगित। बागमती प्रदेशका विपक्षी 3 दलहरूद्वारा प्रदेश सरकारले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाए प्रदेशसभा नियमावली अनुसार अघि बढ्ने चेतावनी। बजेट कटौती र सभामुख चयनमा सरकारको आलोचना गर्दै दलहरूको 3 बुँदे माग। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा जेनजीहरूले पछिल्लो समय निर्वाचन हुँदै नहुने भनेर स्वर निकालिरहेको र आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति। निर्वाचन सफल बनाउने काममा जेनजीहरूले पनि सहयोग गर्नुपर्ने र जेनजीहरूको बुद्धि पलाउन बाँकी रहेको उनको उल्लेख। एमालेका नेता शङ्कर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिका भएर अगाडि बढ्ने बताए। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई लोकतन्त्रको सुन्दर अभ्यास भन्दै एमाले राष्ट्रिय चुनौतीको सामना गर्न सक्षम रहेको उनको भनाई। काठमाडौँ महानगरपालिका 14 बल्खुमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएकी नुवाकोट घर भएकी 26 वर्षीय रोसिका नेउपानेको बायोदा अस्पताल बल्खुमा उपचारका क्रममा मृत्यु। ट्रक चालकलाई नियन्त्रणमा लिएर प्रहरीद्वारा थप अनुसन्धान जारी। बैंकिङ कसुर मुद्दामा 36 लाख जरिवाना ठहर भएका प्रतिवादी काठमाडौँ महानगरपालिका 21 सेतोबहाल घर भएर भोटेबहाल बस्ने 41 वर्षीय मनोहरलाल श्रेष्ठ स्वयम्भूबाट पक्राउ। श्रेष्ठ विरुद्ध अन्य 5वटा मुद्दा पनि रहेको प्रहरीको जानकारी। चिकित्सा अनुसन्धानका लागि दान गरिएका शवहरूबाट मानव अङ्ग चोरी गरी बिक्री गरेको अभियोगमा हार्वर्ड मेडिकल स्कुलको शवगृहका पूर्व प्रबन्धक सेड्रिक लजलाई 8 वर्षको जेल सजाय। लजद्वारा शवगृहबाट टाउको, मस्तिष्क, छाला र हातहरू निकालेर बिक्री गर्ने गरेको स्वीकार। लजकी पत्नी डेनिसलाई पनि अङ्ग बिक्रीमा सहयोग गरेको आरोपमा 1 वर्षको जेल सजाय। 2024-25 सिजनमा च्याम्पियन्स लिग र लिग 1 दुवैको प्लेयर अफ the season घोषित भएका पेरिस सेन्ट जर्मेनका ओस्मान डेम्बेलेलाई दोहामा आयोजित फिफा गालामा the best FIFA men's player 2025 award प्रदान। र कार्डिफ सिटीलाई 3-1 गोल अन्तरले हराउँदै चेल्सी EFL कपको सेमी फाइनलमा प्रवेश। त्यस्तै गादालाजारालाई 2-0ले पराजित गर्दै Barcelona Spanish Copa del Rey फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नुपरेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।